नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका टिभी एचडी। कालिका टिभी एचडीको प्रस्तुति कार्यक्रम कालिका विशेषको आजको यो नवीनतम श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म राजकुमार लामिछानेको। कालिका विशेषमा हामी विशेष भलाकुसारी गर्ने गर्दछौँ विभिन्न अतिथिहरूसँग। आजको कार्यक्रममा प्रत्यक्ष रूपमा मसँग स्टुडियोमा एकजना यस्ता किसिमका गायक हुनुहुन्छ जो चितवनबाट नै नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो एउटा उज्जवल भविष्य बनाउँदै गर्नुभएका एकजना गायक हुनुहुन्छ जसको नाम हो भुवन प्यासी। हल्का हल्का बोलको गीतबाट नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल गायक भुवन प्यासीज्यूको पछिल्लो समय हेबरै बोलको गीत यति बेला चर्चाको शिखरमा रहेको छ। केही दिन अगाडि मात्र युट्युबमा सार्वजनिक गरिएको यो गीत यति बेला युवा पुस्तामाझ निकै नै चर्चित र लोकप्रिय बनिरहेको छ। आजको कार्यक्रम कालिका विशेषमा उनै भुवन प्यासीसँग कुराकानी गर्न लागिरहेको छु। भुवनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद राजकुमार।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
काठमाडौँबाट कहिले फर्किनु भयो?
म आज 3 दिन भयो मात्रै, 3 दिन भयो काठमाडौँबाट फर्केको, 3 दिन मात्रै भयो भनौँ।
यो हेबरैकै सिलसिलामा चाहिँ यहाँ काठमाडौँ जानुभएको है?
एकदमै, म एकदम महिनौदेखि त्यो सिलसिलामा नै लागेको थिएँ। सबै अब गीत, सङ्गीत, शब्द र म्युजिक भिडियोमा अभिनय गर्ने सम्बन्धको सम्पूर्ण आफ्नै काम भएको कारणले गर्दाखेरि म निकै व्यस्त भएर अहिले भर्खर मात्रै आज 3 दिन भयो युट्युबमा अपलोड भएको छ मेरो सार्वजनिक भाषा गीत। त्यसैले त्यो गीतको प्रमोसन र गीतको म्युजिक भिडियोको लागि व्यस्त काठमाडौँ बसाइ भयो र अहिले भर्खर मात्रै चितवन फर्केको अवस्था छ।
गीत सङ्गीत क्षेत्रमा यहाँले कर्म गर्न लाग्नुभएको त करिबन एक दशक नै बितिसक्यो क्यारे है?
लगभग यो क्षेत्रमा मेरो एक दशक करिब पुरा भइसक्यो। अब 66-67 सालबाट सुरु गरेको, अहिले 76 साल भनेपछि 10 वर्ष, एक दशक ठ्याक्कै भइसकेको छ।
ठ्याक्कै भइसकेको छ। यो एक दशकसम्मको नेपाली गीत सङ्गीत क्षेत्रको यहाँको अनवरत यात्रा यहाँ सुरु गर्दाखेरि यहाँले कस्तो खालको एउटा परिकल्पना गरेर चाहिँ यो यात्रालाई तय गर्नुभएको थियो भुवनजी?
अब अभियसली भन्दाखेरि म चाहिँ वास्तवमा बच्चादेखि नै गीत सङ्गीतमा अत्यन्त रमाउने व्यक्ति र गीत सङ्गीतप्रति अत्यन्त रुचि राख्ने व्यक्ति र गीत सङ्गीतमा लागेर केही गर्न सक्छु कि भन्ने एउटा आशा बोकेको व्यक्ति थिएँ। त्यस कारणले गर्दाखेरि म अब एउटा परिस्थितिले गर्दाखेरि वैदेशिक रोजगारको लागि धेरै वर्ष विदेशमा पनि बस्नुपर्ने कारणले गर्दाखेरि त्यो चिजलाई निरन्तरता दिन सकिनँ र फेरि वैदेशिक रोजगारको एउटा बसाइ सकेर नेपाल फर्किए पश्चात मैले चाहिँ फेरि म्युजिक नै सुरु गरेँ। सुरु गरेपछि सुरुमा मलाई त्यो रहर थियो, एउटा रहरले म प्रवेश गरेको थिएँ। ममा पनि एउटा प्रतिभा छ, गीत गाउन सक्छु भन्ने एउटा मेरो आत्मविश्वास थियो र साथीभाइहरूले पनि तेरो आवाज राम्रो छ, राम्रो यो गीत सङ्गीतमा भनेर चाहिँ एकदम एउटा हौसला दिनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि म त्यो हौसलालाई आत्मसात गर्दै अनि मैले नसिकिकन एउटा एल्बम, फर्स्टमा एउटा एल्बम निकालेँ, यादहरू भन्ने एल्बम होइन। त्यो एउटा रमाइलो, मतलब एउटा आफूलाई गीतप्रतिको इन्ट्रेस्ट जुन थियो त्यो पुरा गर्नको लागि मात्रै मैले चाहिँ त्यो गरेको थिएँ। त्यसलाई मैले एकदम कमर्सियल बनाउँछु, त्यो अब लाइफमा म यही गीत सङ्गीतमै लाग्छु भनेर लागेको थिइनँ कि एउटा रहरले प्रवेश गरेको थिएँ र सोचे जस्तो प्रतिफल नभएपछि मलाई अब त्यो अलिकति खिन्नता भयो र म फेरि नारायणी सङ्गीत विद्यालयमा 3 वर्ष चाहिँ गीत सङ्गीतकै काम सुरु गरेँ। हाम्रो बद्री गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ नारायणी सङ्गीत विद्यालय चलाउनु भएको थियो र म त्यसरी नै सुरुवात गरेँ। अनि त्यसपछि 3 वर्षपछि मैले अलि सिकेपछिको गायकका आवाजहरू चाहिँ एकदमै फरक देखेँ। त्यसपछि यो फिल्डमा केही सिकेर स्ट्रगल गरेर आउनु पर्दो रहेछ भन्ने किसिमको एउटा सोच होइन, अटोमेटिकली त्यो हुन थाल्यो। त्यसपछि मैले चाहिँ त्यसपछि गीत रेकर्ड गरेपछि गीतहरू फर्स्टमा मैले हल्का हल्का रातो रातो चुम्न देऊ न एक काली भन्ने गीत जुन ल्याएँ बजारमा, अत्यन्त राम्रो भयो। सबै दर्शक श्रोताले एकदमै आत्मसात गरेर मन पराइदिनु भयो। सफलता पनि हासिल भयो। कालिका म्युजिक अवार्डमा पनि त्यो गीत अवार्डेड भयो। अनि त्यसपछि मलाई एउटा बाध्यता, जिम्मेवारी बोध भए जस्तो फिल भयो, त्यो फिल भयो।
एउटा जिम्मेवारी झन् बढी थपियो।
त्यसपछि अनि चाहिँ मैले क्रमिक रूपले अहिले यो एक दशकदेखि क्रमिक रूपले मैले चाहिँ गीत सङ्गीतमा लगभग 50 भन्दा बढी अडियो रेकर्ड भएका छन् र 2 दर्जनभन्दा बढी म्युजिक भिडियो तयार भइसक्यो। त्यस कारणले अब कतिपय युट्युबमा छन्, कतिपय छैनन्, तर अहिले अन्तिम अवस्थासम्म पनि गीत सङ्गीतमा यसरी म चाहिँ निरन्तर रूपले चाहिँ लागेर यो क्षेत्रमै केही गरौँ भनेर र बाध्यता मलाई जिम्मेवारी भयो नि, त्यसरी लागेको छु। आशा छ त्यो मैले गरेको कुराहरू, मैले गीत सङ्गीतप्रति गरेको जुन योगदानहरूले एक दिन सफलता अवश्य मिल्नेछ भन्ने मलाई पूर्ण विश्वास चाहिँ छ।
भुवनजीले नेपाली गीत सङ्गीत क्षेत्रमा पाइला चाल्दै गर्दाखेरि सुरुवातमा निकाल्नुभएको जुन रेकर्ड गर्नुभएको गीतको म्युजिक भिडियो छायाङ्कन गर्दाको केही स्मरणहरू आज पनि मलाई चाहिँ ताजै जस्तो लाग्छ।
एकदम।
त्यति बेला पनि तात्कालीन समयमा चल्तीको नायिका सुषमा कार्कीलाई घले गाउँमा एउटा ठुलो टिमसहित लिएर गएर तपाईँले चाहिँ त्यति बेला रेकर्ड गर्नुभएको गीतको दुईवटा म्युजिक भिडियो चाहिँ छायाङ्कन गर्नुभएको थियो एकदम बिग बजेटमा, होइन?
हजुर हजुर।
भनेपछि नेपाली गीत सङ्गीत क्षेत्रमा यहाँलाई यति धेरै सोख जाग्नुको पछाडि कारण चाहिँ के छ भुवनजी?
होइन, यो गीत सङ्गीत भनेको कुनै कारण भन्दा पनि एउटा प्रकृतिले अनि एउटा सरस्वतीले दिएको एउटा वरदान पनि हो त्यो, होइन? त्यो सबैमा त्यो क्षमता पनि हुँदैन, सबैलाई त्यो प्रतिभा पनि दिएको हुँदैन। भन्न खोजेको कुरा म ठुलो भन्न खोजे होइन, तर एउटा हरेक व्यक्तिलाई प्रकृतिले एउटा एउटा उपहार दिएको हुन्छ। कसैलाई व्यापार बिजनेस गर्ने उपहार दिएको हुन्छ, कसैलाई गीत सङ्गीत साहित्यतिर दिएको हुन्छ, कसैलाई अब स्पोर्ट्सतिर होइन खेलाडी हुन्छ, कसैको हरेक व्यक्तिलाई एउटा चाहना, एउटा इच्छा चाहिँ त्यो पुरा गरिदिएको हुन्छ कि। त्यस्तै चाहिँ मेरो पनि यो इच्छा चाहिँ यो गीत सङ्गीतमा सानैदेखि नै अटोमेटिकली जागेको चाहिँ एउटा इच्छा हो त्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ म यसरी नै भन्छु कि यो त वरदान हो, मलाई प्रकृतिले दिएकै वरदान भन्छु म। यसैलाई मैले आत्मसात गरेको छु र म धेरै अरू व्यापार बिजनेस गर्दाखेरि पनि पहिलो प्राथमिकता भनेको गीत सङ्गीतलाई नै दिएको हुन्छु कि, यो हिसाबले मैले चाहिँ काम गरेको छु।
हजुर, अब जस्तो कि यहाँले गीत सङ्गीतको क्षेत्रमा यति लामो कर्म गरिरहनु भएको छ होइन, अनवरत रूपमा चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ यहाँले कर्म गर्दै गर्दाखेरि आज हे बरै बोलको गीत नेपाली युवा पुस्तामा चाहिँ एकदमै लोकप्रिय र चर्चित बनिरहेको छ। लगभग लगभग लोकको फ्लेभर आउने टाइपको चाहिँ गीत यहाँले बनाउनु भएको छ। यो हे बरै कस्तो खालको गीत हो?
वास्तवमा म अलि सिरियली भन्दाखेरि पहिला मैले जति पनि गीतहरू गरेँ, गीत सङ्गीत गरेँ होइन, मैले पनि गरेका गीत सङ्गीतहरू दुई तिनवटा पहिलाका पनि छन् र त्योभन्दा धेरै दर्जनौँ दर्जन गीतहरू मैले अरूका शब्द सङ्गीतमा चाहिँ मैले गरेको छु होइन। गर्दाखेरि मलाई अहिलेसम्म त्यो गर्दाखेरि खासै मैले आफूले त्योबाट लिनुपर्ने बेनिफिट्स केही पनि लिनै सकिनँ र म पनि त्यति आत्मसन्तुष्ट पनि म भइनँ। नभएको कारणले गर्दाखेरि अनि पहिला मैले सबै किसिमको गीतहरू गरेको छु कि समयअनुसार माहौल अनुसार, अब जस्तै देशभक्ति गीतहरू भयो, पप टाइपको गीतहरू होइन, आधुनिक टाइपको गीतहरू, यस्ता गीतहरू थुप्रै थुप्रै गीतहरू मैले बजारमा ल्याएको पनि छु र गरी पनि राखेको छु। र अहिले यो माहौल भनेको नेपाली गीत सङ्गीत अलिकति चेन्ज भइराखेको छ कि, कहिले आधुनिक, कहिले लोक, कहिले के, कहिले त्यस्तो किसिमको। अब अहिलेको यो समथिङ एक वर्षबाट यता फेरि लोक आधुनिक होइन, लोक आधुनिक भन्नु पऱ्यो त्यसलाई, आधुनिक टाइपकै छन् अहिले धेरै लोकगीतहरू, लोक आधुनिक टाइपको गीतहरू नै बढी बजारमा प्रचलित छन्, बजारमा चलिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि म यो अहिलेको माहौललाई बुझेर अनि हामी एउटा आधुनिक गायक भएको चाहिँ एउटा हैसियतले मैले चाहिँ पूर्ण रूपले लोकगीत पनि नबनाऊ होइन, लोकगीत हाम्रो एउटा मौलिक सांस्कृतिक हो, त्यसलाई पनि त्यो पनि झल्किने र आधुनिक टाइपको पनि हुने र अहिलेको यङ जेनेरेसनको लागि चाहिँ अलिकति ऱ्याप पनि राख्ने भनेर मैले यो फ्युजन टाइपको चाहिँ यो गीत चाहिँ आधुनिक लोक र फ्युजन यो पप के अरे ऱ्याप राखेर चाहिँ मैले चाहिँ यो गीतलाई यसरी गरेको छु। झट्ट सुन्दाखेरि हे बरै हे बरै लोकगीत जस्तो लाग्छ, फेरि अन्तरा सुरु हुन्छ, अन्तरामा आधुनिक जस्तो फिल हुन्छ, अनि त्यसपछि बिचबिचमा चाहिँ ऱ्यापहरू राखेको छ कि यो सबै किसिमको दर्शक श्रोताले यो गीत सुनेपछि सबै किसिमको स्वादहरू त्यहाँ पाउन सकिन्छ।
एउटा सम्पूर्ण प्याकेज।
अनि त्यसरी मैले रिसर्च गरेर त्यो यो गीतलाई चाहिँ अहिले मैले आफैले शब्द लेखेँ, आफैले कम्पोज गरेर यो गीतमा अनि हल्का रोलमा पनि म आफू पनि अभिनय गरेको छु होइन।
यसरी चाहिँ यो गीत चाहिँ बजारमा मैले अहिले ल्याएको छु।
अहिले यहाँले भर्खरै मात्र भन्नुभयो रोल पनि गर्नुभएको छ, केही समय अगाडिको गीतहरूमा पनि भनौँ न धेरैजसो गीतहरूमा चाहिँ भुवनजी आफू पनि देखिनु भएको छ होइन। जस्तो कि यो गीत सङ्गीतमा गीत गाइरहँदाखेरि र अभिनय गरिरहँदाखेरि कतिको भिन्नता रहेछ, कतिको गाह्रो अप्ठ्यारो रहेछ अभिनय?
अब मेरो फिल्ड भनेको त अभिनयको त वास्तवमा होइन नै होइन, मेरो चाहिँ गीत सङ्गीत नै हो।
तर पनि तपाईँ एकदम धेरै ह्यान्डसम हुनुहुन्छ नि त।
अब यो ह्यान्डसम त अब म एकदम यस्तै यस्तै नै हो, ह्यान्डसम त भन्न मिल्दैन। क्यामेरामा अलिकति अलिअलि राम्रो देखिन्छु।
धेरै धेरैले मन पराउनुहुन्छ भुवनजीलाई।
त्यो के भन्दा गीत सङ्गीत र अभिनयमा फरक छ, किनकि आफ्नो फिल्ड हुन्छ होइन। मेरो फिल्ड भनेको गीत सङ्गीत हो, अब यो अभिनय फिल्ड भनेको अलिकति छुट्टै पाटो पऱ्यो। म त्यसमा त्यति विज्ञ पनि छैन र त्यसमा त्यति मैले त्यो विषयमा चाहिँ अध्ययन पनि नगरेको कारणले गर्दाखेरि अब यो मैले हल्का फुल्का केही गर्ने भनेको मैले आफू पनि धेरै म्युजिक भिडियोमा इन्भल्भ भएको कारणले र अनि अब अहिलेको सबै हेरिया छ नि त सबैको होइन, त्यो अनुभवले पनि मैले केही गर्छु जस्तो लागेर गरेको हो होइन। गाह्रो त अब नाच्नलाई त धेरै गाह्रो कुरो हो होइन, गाह्रो त सबै आफ्नो ठाउँमा गाह्रै हुन्छ, तर पनि धेरै मेहनत पछि डान्सको त धेरै मेहनत गर्नुपर्ने हुन्छ, पसिना आउँछ, उफ्रिनुपर्छ, त्यसमा एनर्जी चाहिँ बढी खर्च हुन्छ, धेरै कुराहरू छ नि त होइन। अब त्यो अब हामी सधैँ ननाचेको मान्छेलाई त एकैचोटि स्टेजमा आउन र डान्समा आउँदाखेरि त गाह्रो हुन्छ नि, त्यो त पक्कै गाह्रो हुन्छ। तर मलाई त अब यो नाच्नभन्दा गाउन एकदमै सजिलो लाग्छ आफ्नो आफ्नो
गाउन चाहिँ सहज लाग्छ, किनकि मुख्य प्रोफेसन नै त्यही भइदियो तपाईँको।
त्यही त, त्यो चाहिँ गाउन जानु
अब सुरुवातको दिनदेखिबाट नै यहाँले नेपाली गीत सङ्गीतमा यति धेरै लगानी गरिरहनु भएको छ, सायदै मफसलमा रहेर नेपाली गीत सङ्गीतको क्षेत्रमा लगानी गर्ने मध्ये, राम्रै लगानी गर्ने मध्ये चाहिँ भुवन प्यासी एकजना अग्रपन्थीमै नाम आउँछ जस्तो लाग्छ मेरो विचारमा होइन।
एकदम हो। तर मैले त्यो आफ्नो व्यथालाई सार्वजनिक अहिलेसम्म गरेको पनि छैन होइन। तर मेरो आफ्नो एउटा स्ट्याटस हेरेपछि त कति इन्भेस्ट गरेको छ, के गरेको छ, कति स्ट्रगल गरेको छ भन्ने कुरो त त्यो त पक्कै पनि थाहा हुन्छ होइन। तर मेरो ठुलो लगानी छ यो गीत सङ्गीतमा, त्यस कारणले गर्दाखेरि अब यो हरेक एउटा फिल्डमा आफ्नो लगानी भइसकेपछि, हरेक ठाउँमा आफ्नो लगानी भइसकेपछि त्यहाँ माया बढी हुन्छ होइन, त्यो प्यारो हुन्छ। किन भन्दा जिन्दगीभरको कमाइको लगानी त्यो ठाउँमा भइसकेपछि त त्यसै प्यारो हुन्छ त्यो त होइन। अब मेरो लगानीको त कुरै नगर, मैले अब अहिलेसम्मको भनौँ न 50वटा भन्दा बढी गीत रेकर्ड भएको छ, तर बजारमा 4-5वटा मात्रै देखिन्छ, तर भिजुअल पनि 15-16वटा भन्दा बढी भएको छ। अब 46-47 साल के अरे 66, 67 सालबाट यो अहिलेको चाहिँ 76 सालसम्म कति लगानी भयो होला त? अब त्यसै मूल्याङ्कन गरेर निकाल्न सकिन्छ। म्युजिक भिडियो बनाउँदा कति पैसा लाग्छ, कुन कुन क्वालिटीको म्युजिक भिडियो बनाएको छ, रेकर्डिङ गर्दाखेरि को को एरेन्जर छ, सङ्गीतकार को छ, अनि स्टुडियो के छ, त्यो त्यसै अन्दाजमा फलानुले यति पैसा लिन्छ, यो स्टुडियोमा यति पैसा लाग्छ, यो बाजाहरू इन्स्ट्रुमेन्टहरू यिनीहरूको लागि चाहिँ यति यति खर्च हुन्छ भनेर त अब विज्ञ मान्छेहरू सबैले सहजै अनुमान गर्न सक्नुहुन्छ।
स्टुडियो कस्तो छ? यहाँले अब भनौँ न चर्चा जसरी चाहिँ भुवन प्यासी यो नाम सुन्ने बित्तिकै आजभोलि चाहिँ नेपाली गीत सङ्गीतमा भर्खरै मात्र पाइला सार्दै गर्नुभएका जति पनि हाम्रा अनुज चाहिँ गीत सङ्गीतका क्षेत्रका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई भुवन प्यासी भन्ने त्यो नाम सुन्दाखेरि चाहिँ मैले पनि त्यस्तै किसिमको चाहिँ स्टारडम बनाउन पाएदेखि हुन्थ्यो भन्ने एउटा इमेजिनेसन गर्न सक्ने लेभलमा चाहिँ यहाँ भइसक्नु भएको छ। यहाँले नेपालका चर्चित अनि लोकप्रिय गायिका अन्जु पन्त, मेलिना राई जस्ता गायिकाहरूसँग चाहिँ यहाँले आफ्नो स्वरबद्ध गरिसक्नु भएको छ होइन। यो समयसम्म आइपुग्दाखेरि होइन उहाँहरूबाट समष्टमा चाहिँ कस्तो खालको प्रतिक्रिया पाउने गर्नुहुन्छ यहाँले, जस्तो युगल गायनमा चाहिँ उहाँहरूसँग स्वराङ्कन गर्दाखेरि?
यस्तो हुन्छ, अब जो पनि आफ्नो फिल्डमा अलिकति पुरानो भएपछि त्यो अनुभव बढी हुन्छ नै होइन। मभन्दा बढी अनुभवी अन्जु पन्त हुनुहुन्छ, बढी अनुभवी मेलिना राई हुनुहुन्छ, त्योभन्दा पहिला अरू धेरै सर्जकहरू हुनुहुन्थ्यो होइन अनुभवी। मलाई त के लाग्छ भने ममा खुबी के छ, मैले दिन सक्ने के हो त्यति नै हो मेरो, अरू ठुलो एक्सपेक्टेसन गर्ने कुरै भएन नि होइन। मैले गीत लेख्न सक्छु, सङ्गीत गर्न सक्छु, गाउन पनि सक्छु, मैले यति गर्न सक्छु, मैले एरेन्ज गर्न सक्दिनँ होइन, मैले चाहिँ अब डाइरेक्सन गर्न सक्दिनँ भनेपछि त्यो कुरालाई म त्यो कुराको एक्सपेक्टेसन मैले चाहिँ राख्ने कुरै हुँदैन।
म जे छु त्यसैमा सन्तुष्ट छु, उहाँहरू जे हुनुहुन्छ त्यसमै सन्तुष्ट हुनुहुन्छ होला होइन। त्यस कारणले मैले उहाँहरूबाट केही लिन पर्ने, मैले केही दिन पर्ने जस्तो केही पनि लाग्दैन कि। किन भन्दा आफूमा जे छ त्यो प्रतिभालाई एउटा दर्शक श्रोता सामु प्रस्तुत गर्ने नै हो होइन। सकिन्छ भने धेरै कुराहरू सिकेर अझै राम्रो गरौँ है भन्ने किसिमको प्रयासमा लाग्ने हो होइन र?
हजुर, जस्तो कि भुवनजी, अब यहाँले सङ्गीतकारहरू पनि नेपालका चिरपरिचित नाम चलेका सङ्गीतकारहरूसँग काम गरिसक्नु भएको छ। अर्जुन पोखरेल, बीबी अनुरागी जस्ता सङ्गीतकारहरूसँग यहाँले काम गरिसक्नु भएको छ भने एरेन्जरहरू पनि त्यस्तै छ। नेपालका चर्चित स्टुडियोहरूमा, एकदमै चलेका स्टुडियोहरूमा चाहिँ यहाँले काम गर्नुहुन्छ कुनै पनि कम्प्रोमाइज नगरिकन, होइन? जस्तो मोफसलबाट काठमाडौँसम्म गएर धाउँदै गर्दाखेरि तपाईँ यहाँको काम छोडेर त्यहाँ जानुहुन्छ, कतिको गाह्रो अप्ठ्यारो छ? उहाँहरूले अलिकति राम्रो आशा लाग्दो खालको गीतहरू तपाईँलाई चाहिँ विश्वास गर्नको लागि, भनौँ न गीतहरू लिनको लागि तपाईँलाई चाहिँ कतिको चुनौती रह्यो त्यति बेला?
होइन, एकदमै एकदम सही प्रश्न गर्नुभयो। मैले काठमाडौँ बस्ने मेरो अवस्था पनि भएन, किन भन्दा व्यापार बिजनेस चिताउनु भएपछि, घरबार सबै चिताउनु भएपछि, सम्पूर्ण चिज चिताउनु भएपछि त अब काठमाडौँ गएर ठ्याक्कै बस्दाखेरि त अब एउटा चिज रोज्दाखेरि एउटा चिज बिग्रिन्छ। मैले चाहिँ दुइटै चिजलाई समानान्तर रूपले चाहिँ अगाडि बढाउँ भन्ने किसिमको एउटा सोचमा लागेँ। त्यस कारणले पनि म यो अलिकति मोफसल टाइपकै कलाकार भएको कारण त्यो होला कि होइन भने मैले धेरै स्ट्रगल पनि गरेको छु। मेरो धेरैले
मोफसल त तपाईँलाई भन्न मिल्दैन, किनकि तपाईँले स्ट्रगल पो यहाँबाट गएर त्यहाँ गर्नुभयो, किनकि तपाईँको चर्चा त देशव्यापी रूपमा छ।
छ, अहिले छ, पहिला धेरै पहिला हुनुपर्थ्यो तर अलि ढिलो भएको हो म भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा अब व्यापार बिजनेस चिताउनु भएपछि अब काठमाडौँ जानुपर्ने, फेरि 5-7 दिन बस्यो, फेरि दौडेर चितवन आउनुपर्ने, फेरि काठमाडौँ जानुपर्ने, फेरि चितवन आउनुपर्ने गर्दाखेरि गाह्रो त बहुत गाह्रो नै भएको। किन भन्दा अब काठमाडौँको ठाउँ कति पहिला पहिला त अब अहिले चाहिँ केही राम्रो भएको छ बाटो, नत्र बाहिर बाटोमा पनि 15 घन्टा 16 घन्टा बाटोमै बस्नुपर्ने अवस्था, हप्तामा 15 दिनमा एकचोटि जसरी नै काठमाडौँ अपडाउन गर्नुपर्ने, कतै एक्सिडेन्ट होला कि के होला कि हरेक किसिमको चुनौतीहरू त थिए नि त होइन। त्यसको बावजुद पनि मैले धेरै ठुलो सङ्घर्ष गरेँ र केही सफलता मिलेको छ केही मात्रामा। अब म धेरै त मेरो आफ्नो एक्सपेक्टेसन पनि त्यसमा हुँदै होइन, होइन एकदमै ठुलो बन्छु भन्ने पनि मेरो छैन नै। गर्दै जाँदाखेरि कति बन्न सक्छु भन्ने मात्रै हो त्यो आशाको खेती मेरो।
त्यो कस्तो भनेदेखि एउटा सानो बच्चा चाहिँ दिनानुदिन बढिरहेको चाहिँ देख्दैन अरे क्या आमाले, किनभनेदेखि आफ्नै आँखा अगाडि हुर्किरहेको हुन्छ होइन।
एकदम एकदम त्यो चाहिँ हुर्किरहेको।
हामीले पनि हाम्रो अनुहार चाहिँ ऐनामा हेर्दाखेरि दिनानुदिन अनुहारमा त परिवर्तन भइरहेको हुन्छ, तर हामीले चाहिँ सेम देख्छौँ, तर बिस्तारै उमेर घर्कँदै जाँदाखेरि चाहिँ स्वरूपमा परिवर्तन हुन्छ। तपाईँको परिवर्तन पनि, तपाईँको प्रगति पनि सायद त्यस्तै नै भएको हुनसक्छ।
अहिले चाहिँ अलिकति फिल हुन्छ, किन भन्दा पहिला म बजारमा हेर्दाखेरि र अहिले हेर्दाखेरिमा मान्छेले हेर्ने दृष्टिकोण फरक चाहिँ हुन्छ। किन भन्दा योगदान छ नि त मेरो होइन, मैले गीत सङ्गीतलाई धेरै योगदान दिएको छु, धेरै सोसियल काममा पनि लागेर चाहिँ योगदान दिएको छु होइन। धेरै ठाउँहरूमा अब कति पहिला पहिलाको स्टेजमा गएर कति ठाउँमा त्यसै गीत गाएर चाहिँ नमस्कार गरेर आउने चलन पनि धेरै भयो होइन।
आहा।
कतै कतै अब कतै कुनै कुनै ठाउँमा त पैसा आफूले खोल्दीमा हालेर दिएर आउने, गीत गाएर पनि त्यो सहयोग भनेर दिएर आउने चलन पनि भयो होइन। अब धेरै गरियो, धेरै गरियो। अब चाहिँ धेरै मिहिनेत गरिसकेपछि अब घैँटामा पानी छँदाखेरि घैँटाको पानी सारेर खाइराख्ने अनि नभर्ने भएपछि त्यो त सकिन्छ।
आहा।
मेरो काम चाहिँ घैँटाको पानी खाइराख्ने अनि भरेर थप्ने काम चाहिँ भएको छैन होइन।
आहा।
त्यसले गर्दाखेरि अलिकति सोच्नुपर्ने अवस्था चाहिँ अलिकति आएको छ। सधैँ एकनास त हुँदैन नि, दशकौँदेखि यो क्षेत्रमा लगानी मात्रै गरेर बस्नु भनेको त्यो जोक्स होइन नि त होइन।
आहा। आहा।
किनकि मैले कुनै एकदम त्यस्तो अथाह धनाढ्यको छोराछोरी भएको कारणले पनि म यो ठाउँमा होइन, अनि एकदमै आफ्नो जग्गा जमिनै बेचेर दुनियाँ गरेर गरेको नि होइन, कुनै देशको चाहिँ भ्रष्टाचार गरेर उ गरेर चाहिँ खाएर चाहिँ कमाएर ल्याएको चाहिँ नि होइन।
आहा।
यो म एकदमै अत्यन्त दुःख गरेर 10औँ 12औँ वर्ष चाहिँ गल्फ कन्ट्रीमा बसेर मेहनत गरेर केही आफू अलिकति केही इस्टाब्लिस भएर अनि त्यहाँबाट यो फिल्डमा लागेको मान्छे होइन। त्यस कारणले गर्दाखेरि मान्छेले सरसर हेर्दाखेरि त हो भुवन प्यासी भयङ्कर पैसावाला मान्छे पनि भन्नु होला होइन, तर मेरो त्यो होइन। मेरो इतिहास अलिकति चेन्ज इतिहास छ क्या मेरो। त्यो इतिहासलाई गहिरिएर सबैले सोच्यो भने लाइफमा यो गर्नु पर्दो रहेछ भन्ने किसिमको फिल हुन्छ मान्छेलाई के। त्यो मैले त्यो दुःख गरेको छु कि मैले इन्डियामा गएर दुःख गरेको छु, साउदी अरबमा गएर दुःख गरेको छु होइन, दुबई कतारमा गएर दुःख गरेको छु होइन, नेपालमै 12 वर्ष मैले व्यापार बिजनेस गरेको छु।
अहिले
धेरै मैले दुःखका दिनहरू झेल्दै झेल्दै आज यो ठाउँमा छु कि म। त्यो म दुःखलाई भन्दा सुखलाई बढी एउटा समाजमा देखाएको छु नि, तर दुःखलाई मैले कहिले पनि देखाइनँ, देखेन कसैले पनि के। दुःख अत्यन्त गरेँ मैले, 20-25 वर्ष दुःख गरेँ, त्यो दुःखलाई कसैले पनि देखेन। आज म गाडी चढेर हिँड्छु, गीत सङ्गीतमा रमाएर चाहिँ हिँडेको छु, अनि त्यो सुखको दिन मात्रै मान्छेहरू देखाएको छ। यसले कसरी स्ट्रगलहरू यो फिल्डमा आयो होइन। हिजो साइकल चढ्ने हैसियत नभएको मान्छे आज कसरी गाडी चढेर हिँड्छ, कसरी गर्यो त यसले भनेर मान्छेले त्यो बुझ्नु पऱ्यो नि त, त्यो विषयमा सोच्नु पऱ्यो नि त होइन। त्यो दुःख त धेरै छ, मैले त गरेको छु, त्यो त मलाई थाहा छ, इतिहास साँची छ त्यहाँ त होइन।
चितवनको एउटा सामान्य परिवारको छोरा जो कि आफ्नो एउटा सामान्य चाहिँ अटो व्यवसाय हुँदै पहिला सुरु अटोको क्षेत्रमा चाहिँ यहाँले मोटरसाइकल बनाउने काम सिक्नुभयो, त्यही पेसा चाहिँ यहाँले अवलम्बन गर्नुभयो र चितवनमा आफू जस्तै थुप्रै व्यवसायहरूको चाहिँ यहाँले चाहिँ उत्पादन पनि गर्नुभयो होइन।
एकदमै एकदमै
र हुँदै छिमेकी मुलुक भारतमा गएर चाहिँ यहाँले निकै लामो एकदमै दुःखदायी सङ्घर्ष पनि गर्नुभयो र हुँदै पुनः फेरि चाहिँ गल्फ कन्ट्रीमा चाहिँ यहाँले दशकौँ चाहिँ व्यतीत गर्नुभयो।
बिताइ
त्यहाँको यो दुःख पश्चात त्यसरी एउटा दुःख बोकेर हिँडेको, एउटा झिनो आशा बोकेर हिँडेको एउटा युवा आज देशको चर्चित कलाकार, एउटा चर्चित गायकको रूपमा आफूलाई स्थापित गर्न पाउँदाखेरि कस्तो किसिमको अनुभूति हुँदो रहेछ?
एकदम मेरो इच्छा पनि त्यही थियो। मलाई यो गीत सङ्गीतमा लागेर एउटा कुनै बेनिफिट्स लिनु, मतलब कुनै सम्पत्ति कमाउनु, घर बनाउनु, गाडी चढ्नु भन्दा पनि मेरो एउटा मात्रै इच्छा के थियो भने मलाई सबैले चिन्युन् यो गायक भुवन प्यासी, र मैले यो गीत सङ्गीतमा लागेर केही कमाइहालेँ भने पनि एउटा सामाजिक क्षेत्रमा चाहिँ लगानी गर्न सकौँ, सबैले चाहिँ मलाई चाहिँ मायाको दृष्टिकोणले हेरिदिउन्। गर्न पनि गरेको छु मैले धेरै स्कुलहरूमा पनि मैले पहिला विदेशै बस्दाखेरि कमाएर चाहिँ चन्दा हालेको छु, धेरै अब सामाजिक संस्थाहरूमा गएर चाहिँ चन्दा हालेको छु होइन। त्यो सबै आफूले दुःख गरेर गरेको छु कि। त्यो मलाई पनि मेरो आशा त्यही हो, मलाई आज मेरो सम्पत्ति भनेको भुवन प्यासी हो। आज भुवन प्यासी गाएको है, भुवन प्यासी यो गाएको भनेर सबैले सम्झिदिने, सबैले माया गर्नु भएको छ होइन।
नाम हो।
त्यही मलाई त्यही ठुलो सम्पत्ति हो जस्तो आफूलाई फिल भएको छ कि। पैसा त सबैसँग छ नि होइन, हामीभन्दा करोडौँ पैसा बोकेर हिँड्ने व्यक्तिहरू छन्, कसैले पैसा त लिएर जाँदैन, सम्पत्ति कसैले लिएर जाँदैन होइन। एकदम दुःख गर्ने पनि शानले भोलि आफ्नो जिन्दगीको अन्तिम अवस्थापछि शानले चाहिँ एउटा सबैले मुखमा चाहिँ फलाना व्यक्ति भनेर नाम लिन सकोस्, अनि एकदम धनाढ्य व्यक्तिलाई फलाना व्यक्ति भनेर चाहिँ नामै लिएन भने त्यो के अर्थ रहन्छ पैसाको होइन। त्यस कारणले त्यो सम्पत्तिको भन्दा पनि समाजमा केही एउटा उदाहरणीय काम गरेर हामी मर्न सकियोस्, मर्न पाऊँ भन्ने किसिमको एउटा आशा हो क्या हाम्रो। अब समाजमा सम्पत्ति मात्रै कमाएर समाजमा के नै अर्थ छ र? मान्छे वास्तवमा पूर्ण रूपले सोसियल बन्नुपर्छ भन्ने किसिमको मेरो धारणा पनि हो।
मुख्य कुरा, सबभन्दा ठुलो कुरा चाहिँ खुसी हो। आदरणीय दर्शक महानुभावहरू, हामी कालिका विशेषमा रहेका छौँ। कालिका विशेषमा आज मेरो साथमा प्रत्यक्ष रूपमा स्टुडियोमा एकजना चर्चित अनि लोकप्रिय कलाकार हुनुहुन्छ भुवन प्यासी, जसको नाम नै काफी छ। चितवन हुँदै राजधानीमा गएर नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै नै ठुलो सङ्घर्ष पश्चात आफ्नो चाहिँ यति बेला खुसियाली बाँड्दै हुनुहुन्छ, जो सफलताको निकै नै लामो सङ्घर्ष पश्चात सफलता हासिल गरिरहनुभएका भुवन प्यासीसँग मैले प्रत्यक्ष रूपमा स्टुडियोमा आज कार्यक्रम कालिका विशेषमा भलाकुसारी गरिरहेको छु। यो कुराकानी क्रमलाई हामी अगाडि जोड्न चाहन्छु। भुवनजी, जस्तो कतिपय कलाकारहरूको अथवा गायक गायिकाहरूको अन्तर्वार्ताको क्रममा उहाँहरूको गुनासो के छ भनेदेखि कतिपय सङ्गीतकारहरूले, नाम चलेका सङ्गीतकारहरूले दिनुभएको गीत डमीको रूपमा प्र्याक्टिस गर्दै गर्दाखेरि भोलिको दिनमा त्यो गीत चाहिँ अर्कैको स्वरमा चाहिँ स्वराङ्कन भएर गीत चाहिँ रिलिज हुन्छन्। यस्ता किसिमका नमिठा उदाहरण तपाईँको जीवनमा चाहिँ छ कि छैनन्?
मैले त्यस्तो खासै आफ्नो जिन्दगीमा त त्यस्तो किसिमको एउटा विश्वासघातको वातावरण चाहिँ सिर्जना भएको छैन। कुनै कुनै नचाहँदा नचाहँदै आफूले सोचेभन्दा अलिकति फरक किसिमको म्युजिक भिडियोहरू चाहिँ कसै कसै साथीहरूले बनाइदिनु भएको छ, त्यो चाहिँ दुःखद कुरा हो। र कतिपय साथीहरूले को गुनासो चाहिँ मैले पनि सुनेको छु। मैले लेखेको शब्द उसले लिएर गएर अर्कैको नाम राख्यो अथवा उसको नाम राख्यो, सरी, अनि मैले कम्पोज गरेको गीतमा उसको नाम राख्यो, फलानाको नाम राख्यो, अनि यस्तो किसिमको कुराहरू त बारम्बार यो हाम्रो यो साङ्गीतिक फिल्डमा चाहिँ सबैको थाहा भएको कुरो बुझिन्छ पनि होइन, सुनिराखेको कुरा हो। तर त्यो के हो भन्दाखेरि त्यो पनि एउटा चोरी हो होइन। किन भन्दा आफ्नो सिर्जनालाई समाजमा ल्याउनु र अरूको सिर्जनालाई त्यसरी चोरेर ल्याउनुमा एकदमै नराम्रो काम भन्छु म चाहिँ। मलाई चाहिँ मन पर्दैन त्यस्तो कुराहरू। त्यसले धेरै व्यक्तिहरूलाई असर पारेको हुन्छ। उसले सिर्जना गर्नु ठुलो सानो कुरो होइन, किन भन्दा धेरै दिमाग लगाएर सोचेर लिरिक्स लेखेको हुन्छ, धेरै दिमाग लगाएर सोचेर म्युजिक कम्पोज गरेको हुन्छ। अब त्यो चिजलाई चाहिँ त्यो व्यक्तिको सर्जकको चाहिँ नामै नरहिकन अर्कोको आउने भयो भने त्योभन्दा दुःखद कुरा के नै हुनसक्छ त होइन। त्यस कारणले त्यो कुरालाई चाहिँ हामीले कसैले त्यो गर्नुभएको छ भने पनि त्यो चाहिँ त्यस्तो किसिमको वातावरण यो साङ्गीतिक फिल्डमा चाहिँ नहोस् भन्ने किसिमको मेरो पनि आह्वान छ, सोच पनि त्यस्तै हो मेरो। जे गरौँ आफ्नो क्षमताले गरौँ, खुबीले गरौँ, र कसैको लिइन्छ भने उसको नाम चाहिँ एकदमै ससम्मान गीत सङ्गीतमा उसको नाम हुनुपर्छ र उसले पाउने रोयल्टी पनि उसले पाउनुपर्छ भन्ने किसिमको मेरो चाहिँ सोच हो।
गीत सङ्गीत क्षेत्रमा यहाँले यति धेरै लगानी गर्नुभएको छ, हे बरै केही दिन अगाडि मात्र यहाँले सार्वजनिक गर्नुभएको छ।
हजुर।
लाखौँ लगानी गरेर चाहिँ तपाईँले गीत सङ्गीत निकाल्नुहुन्छ, म्युजिक भिडियो त्यति नै उत्कृष्ट बनेको छ यो गीतको होइन। भुवन प्यासीले गीत सङ्गीत निकाल्नुहुन्छ तर यो प्रमोसनलाई चाहिँ खासै त्यति धेरै वास्तै गर्नुहुन्न भन्ने किसिमको जनगुनासो पनि छन् नि।
एकदम पहिला त्यस्तै अवस्थाले गर्दाखेरि म अलिकति पछाडि परेको कारण त्यो पनि होला, नत्र बिचमा धेरै गीतहरू आए। चुम्न देउन कालीपछि, झम्के झम्के साँझमा, ट्राफिक जाम होइन, त्यसपछि धेरै गीतहरू बिचमा कुन कुन गीतहरू मलाई पनि त्यति दिमागमा अहिले छैन, धेरै गीतहरू आए तर पनि त्यस्तै किसिमको भए, प्रमोसनमा अलिकति कमजोरी भयो, त्यसमा चाहिँ मेरो आफ्नो पहुँच पुगेन र मलाई त्यति जानकारी पनि नभएको कारणले गर्दाखेरि अब ठिकै छ, टिभीले बजाइरहेको छ, पत्र पत्रिकामा आइरहेछ, बजिरहेछ भन्ने सोच हुन्थ्यो। तर अहिले जस्तो यो युट्युब च्यानलबाट चाहिँ लगानी गरेर चाहिँ प्रमोसन गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो वातावरण पनि थिएन सायद त्यतिखेर होइन। अहिले भर्खर भर्खर त्यो वातावरण सिर्जना भएको छ। र अर्को कुरा अब गीत सङ्गीत गीत तयार भयो अनि काठमाडौँ जानुपर्ने सबै कुरोको लागि होइन, म चितवन मान्छे काठमाडौँ ठ्याक्क ठ्याक्क पुगेर जाने, 2 दिनमा फेरि फर्किहाल्ने, त्यो कारणले गर्दाखेरि पनि अब त्यही माहौलमा घुम्ने, त्यही ठाउँमा बस्ने घुम्ने भयो भने चाहिँ धेरै नजिक भइँदो रहेछ। अब म चितवनमा र काठमाडौँ जाने क्रमले गर्दाखेरि अलिकति त्यसलाई पूर्ण रूपले प्रमोसनको लागि चाहिँ टाइम दिन नसकेको कुरा चाहिँ एकदम जायज हो।
हामी कार्यक्रमको निकै नै अन्त्यमा आइपुगेका छौँ। हे बरैलाई अब यहाँले कसरी चाहिँ नेपाली श्रोता दर्शकमा चाहिँ यहाँले परिचित गराउँदै हुनुहुन्छ? हुन त अहिले यति बेला चाहिँ गीत पनि एकदम सर्वाधिक चर्चामा रहेको छ होइन, प्रचार प्रसार क्रमलाई कसरी हेरिरहनु भएको छ यहाँले?
हजुर, यसमा मैले कुनै पनि कुराहरूमा चाहिँ मैले कम्प्रोमाइज गरेको छैन, किन भन्दा यो पूर्ण रूपले सबै कुरो मेरो हो। यसको शब्द पनि मेरो, यसको सङ्गीत पनि मेरो, यसमा गायन पनि मेरो, यसको म्युजिक भिडियो सबै कुरोमा मेरो। र यो मैले एकदम यो अहिलेको माहौललाई पूर्ण रूपले चाहिँ रिसर्च गरेर यस्तै किसिमको गीतहरू नै चल्ने माहौल भएपछि यस्तै गर्नुपर्छ भन्ने किसिमको सोचले मैले यो गीतको उत्पादन गरेँ। त्यसपछि अब म्युजिक भिडियो पनि अहिलेको माहौलमा कसरी चल्दैछ, कसरी बनाउँदैछन् म्युजिक भिडियोहरू, कस कसले डाइरेक्सन गर्दैछन्, कति लगानी गर्दैछन्, त्यो कुराहरू सबै रिसर्च गरेर त्यही चिजलाई नै फलो गरेर मैले यो गीतलाई तयार गरेँ। जस्तै गीतमा मलाई आवाजमा फिमेल आवाजमा चाहिँ मेलिना राईले साथ दिनुभएको छ, अनि ऱ्यापमा चाहिँ अहिलेका चर्चित आरजे मिस्टर आरजेले साथ दिनुभएको छ होइन। त्यस्तै चाहिँ एरेन्ज मिस्टर पुष्कर सुनुवारले गर्नुभएको छ, मिक्सिङ मास्टरिङ चाहिँ ड्रिम्स स्टुडियोका हाम्रा प्रकाश केसीले गर्नुभएको छ होइन।
अनि डाइरेक्सन अहिलेका चर्चित एकदमै व्यस्त डाइरेक्टर कोरियोग्राफर शिव विकाले गर्नुभएको छ होइन। त्यसपछि छायाङ्कन अहिलेका चाहिँ अर्जुन तिवारी वरिष्ठ क्यामेराम्यान भन्दा नि सुहाउँछ, उहाँले गर्नुभएको छ। अनि क्यामेरामा पनि अब रेड क्यामेराले यसलाई खिचिएको छ, त्यो यो कुनै एकदम कम्प्रोमाइजै नै छैन कुनै पनि कुराहरूमा होइन, त्यो गरिएको छ। 60 जनाभन्दा बढी कोरस राखेर चाहिँ नचाइएको छ होइन। गर्ने के, त्योभन्दा गर्ने ठाउँै छैन। ल प्रमोसनको कुरालाई पनि मैले अब कुन मिडियाबाट चाहिँ राख्दाखेरि यो राम्रो भ्युजहरू होला, प्रत्यक्ष जनता मतलब दर्शक श्रोताको अगाडि यो गीतलाई कसरी पुर्याउन सकिएला भन्ने किसिमको एउटा सोचमा चाहिँ म लागि नै राखेको छु र त्यसको लागि कुनै एउटा चाहिँ कसुर मैले राख्ने छैन भन्ने पनि मलाई लागेको छ।
हुन्छ भुवनजी, आफ्नो यो महत्त्वपूर्ण समय हाम्रो स्टुडियोसम्म आइदिनु भयो। गीतको यति बेला यो भागदौड पनि चलिरहेको छ तपाईँको होइन, गीत प्रमोसनको लागि एकदमै यो गीतले सफलता हासिल गरोस्, नेपाली जो श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूको मन मनमा बस्न सफल होस्, शुभकामना छ यहाँलाई।
एकदम धन्यवाद राजकुमारजी। यहाँले जुन मलाई कालिका टिभी कालिकामा बोलाएर बिहान एफएममा पनि मलाई बोलाउनु भयो, एफएममा पनि आवाज दिन सकेँ, मेरा कुराहरू राख्ने अवसर पाएँ र आज टिभी कालिकामा बोलाएर यहाँले जुन मेरा यो अहिले बज्दै गरेको चल्दै गरेको नयाँ गीत हेबराईको विषयमा र मेरा साङ्गीतिक विषय र जीवनका धेरै कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि सम्पूर्ण टिभी कालिकालाई, टिभी कालिकाको होल युनिटलाई र राजकुमारजीलाई, क्यामेराम्यान भाइलाई अनि सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो गीतलाई एकदमै दर्शक श्रोतामाझ यहाँहरूले पुर्याइदिनु हुनेछ र सबै दर्शक श्रोताले यो गीतलाई मन पराइदिनु हुनेछ र नराम्रो भए पनि यो कमजोरी भयो भनेर मलाई सुझाव दिनुहुनेछ भन्ने म पूर्ण रूपले र दर्शक श्रोतासँग पनि आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। यही नै हो मेरो कुराहरू।
हजुर, आजको कार्यक्रम कालिका विशेषमा मैले कुराकानी गरेँ नेपालका चर्चित अनि लोकप्रिय गायक भुवन प्यासीज्यूसँग। उहाँसँग गरिएको यो अन्तर्संवादपछि कार्यक्रम कालिका विशेषको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म टेलिभिजन सेट अगाडि बसेर मेरो यो गन्थन मन्थनलाई हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। क्यामेरा पर्सन सम्पूर्ण युनिट र एमसिआरको सम्पूर्ण युनिट सँगसँगै आजका मेरा अतिथि गायक भुवन प्यासी सँगसँगै म कार्यक्रम प्रस्तोता राजकुमार लामिछाने पनि छुट्टिन्छु। नमस्कार।